तपाईँहरूको अगाडि आएर बोलिरहेको छु। अस्ति जुन आइतबारको घटना घटेको थियो, त्यो घटनाको विषयमा तपाईँहरूसँग माफी मागिरहेको छु। म हो अरुणा गुरुङ, मिलन गुरुङको श्रीमती हुँ म। अनि जुन घटना नघट्नुपर्ने थियो, उहाँले चाहिँ यो घटना एकदमै यो नहुनुपर्ने भयो। कारण उसको पनि यो काका खस्नु भएकोले गर्दा आवेशमा आएर चाहिँ उसले यो घटना घट्नुभयो। अन्त यो घटना अब यसरी नहुनुपर्ने कारणले गर्दा चाहिँ म तपाईँहरूको सामुन्ने आएर जनता, सरकारसँग अनि मिडियासँग अनि प्रशासनसँग एकदमै हात जोडेर तपाईँहरूलाई माफ मागिरहेको छु। एकदमै माफ मागिरहेको छु। यो गल्ती चाहिँ अब दोबारा मेरो हस्बेन्डले दोहोऱ्याउँदैन भनेर एकदमै म जिम्मेवारी लिएर मैले एकदमै उसको अगाडि आएको छु। आइन्दा अब उसले यस्तो घटना गर्यो भने तपाईँहरूले नै उसलाई के त्यो सजाय दिनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले नै निर्णय गर्नुहोस् है। एकदमै म चाहिँ तपाईँहरूपट्टि एकदमै मलाई माफ, अमिर दाले पनि एकदमै माफ गरिदिनु भयो। यसको लागि त अमिर दालाई पनि धेरै धेरै धन्यवाद छ। अनि जनतालाई पनि अनि सरकारलाई पनि, सबै मिडियाको मानिसहरू सबैलाई मेरोबाट चाहिँ धेरै धेरै धन्यवाद छ। तपाईँहरूले एकचोटिको लागि चाहिँ उहाँलाई माफ गरिदिनुहुन्छ भनेर ठुलो आशा राखेको छु मैले।
उहाँले कहाँ?
अहिले उहाँ क्वारेन्टाइनमा हुनुहुन्छ, किनभने उसको काकाको डेथ भएको थियो। त्यही कारणले अस्ति त्यही आवेशमा आएर नै यो सब घटनाहरू घटेको हो। अहिले चाहिँ उहाँसँग मेरो कन्ट्याक्टहरू पनि भएको छैन। उहाँ त्यही कारणले गर्दा चाहिँ अहिले क्वारेन्टाइनमा भएर चाहिँ उहाँको अनुपस्थितिमा म चाहिँ आएर उहाँसँग मिडियासँग बोलिरहेको छु।
टाइममा छ।
हजुर, क्वारेन्टाइन सकेपछि म फेरि उहाँलाई ल्याएर उपस्थित गराएर यसरी मिडियामा नै क्षमा माग्नु लाउनेवाला छु।